अहिले भने म फेरि सेलरोटी पुल जाँदैछु है, बायो गरेर NH 770मा चाहिँ म आज फेरि वान्स अगेन एकताल 36को स्पिडमा छु। 25मा पनि कति मिनट लाग्दो रहेछ त।
सो यो मेरो ब्याक क्यामेराबाट हो तपाईँहरूलाई। आज मैले विशेष त क्यामेरा पनि ल्याउनु पाएन, आज मोबाइलबाटै गर्दैछु। म एउटा अलिकति फाल्तै काम लिएर आएको थिएँ नानीको लागि है। सो यो एकदमै मजाले बनाइएको छ। यो इन्जिनियरिङ, यो बनाउने इन्जिनियर चाहिँ एकदमै अब के भन्नु, धेरै राम्रो जस्तो चाहिँ मलाई लाग्छ है। सो त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ तपाईँहरूलाई सजेस्ट गर्नु चाहन्छु, यहाँबाट एउटा सूचना पनि दिन चाहन्छु। तपाईँहरू कुनै दिन यो कसै टाढोबाट तपाईँहरू पनि मेरो भिडियो हेरेर आउनु चाहनुहुन्छ भने यो चाहिँ कहाँनिर पर्छ भन्दाखेरि चाहिँ बाख्राकोट, डुवर्सको बाख्राकोटदेखि सिधा बाख्राकोट हाई स्कुलको साइडबाट एउटा सानो बाटो छ। त्यो बाटोबाट तपाईँहरू कच्ची बाटोबाट आउनु पर्ने हुन्छ आर्मी क्याम्प भएर। तपाईँहरू कन्फ्युज चाहिँ नहुनु होला। तल पनि पहिला म पनि एकताल फर्स्ट आउँदाखेरि कन्फ्युज भएको थिएँ। यो तल्लोपट्टि पनि एउटा सानो एउटा ब्रिज छ यस्तै खालको है। त्यहीँबाट म झन्डै फर्केको। तपाईँहरू त्यहाँ आएर तपाईँहरू पनि म जस्तो कन्फ्युज नहोस् भनेर यो भिडियो बनाइरहेको छु। यो चाहिँ तपाईँको यो चाहिँ तल्लो चाहिँ एउटा सानो नर्मली खालको छ र यो माथि चाहिँ यो जुन चाहिँ सबैभन्दा राम्रो चाहिँ यो माथिको हो। सो त्यसले गर्दाखेरि तपाईँहरू कन्फ्युज नहुनु होला। अनि यो चाहिँ सिधा यो उँभो गयो भने चाहिँ तपाईँको यो सिधा लाभा निस्किने रोड हो यो है। अनि म तपाईँहरूलाई यहाँदेखि उँभो पनि देखाउने छु, अगाडि कस्तो छ म पनि गएको छुइनँ, अलिकति अगाडि गएर देखाउने छु। सो त्यसले गर्दाखेरि तपाईँहरू भिडियो कन्टिन्यू हेरिरहनु होला।
सो अगाडि भने चाहिँ केही पनि छैन, तर मनोरम दृश्य चाहिँ एकदमै राम्रो छ, किनभने शिलाहरू काटेर चाहिँ यहाँनिर चाहिँ बनाएको रहेछ होइन, शिलाहरू काटेर बनाएको रहेछ।
ती अनि साथीहरू, तपाईँहरूले यो सेलरोटी ब्रिज घुमेर अलिकति मासतिर जानुभयो भने चाहिँ भोक लाग्यो भने चाहिँ साँच्चीकै रियल खाने सेलरोटी पनि पाउन सक्नुहुनेछ। यहाँ चाहिँ दोकानहरू राखिएको रहेछ है, मोमो, थुक्पा, चाउमिनहरू सबै कुरो एभाइलेबल, चियाहरू है सबै एभाइलेबल रहेछ। तपाईँहरू पनि भोक लाग्यो अरे भने यहाँ आएर खानु सक्नुहुनेछ।